कसैलाई पनि प्रमुख अतिथि बनाएका छैनौँ र हाम्रो बिचमा कोही विशेष अतिथि पनि हुनुहुन्न। तपाईँहरू सबै नै अतिथि हुनुहुन्छ, किनभने तपाईँहरू सबैलाई नै अतिथिको रूपमा हामीले यहाँ बोलाएका छौँ। यद्यपि हामीले केही व्यक्तिहरूलाई हामी आसन ग्रहण गराउन चाहन्छौँ यथास्थानमा नै। यस कारणले गर्दाखेरि म नाम भन्ने रेभरेन्ड डाक्टर मङ्गलमान महर्जन, अनि उहाँ हाम्रो बिचमा हुनुहुन्छ। उहाँ हुनु भएन भने आजको कार्यक्रम शोभायमान हुन सक्दैन। यस कारणले गर्दाखेरि उहाँलाई एकपल्ट उठिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ र उहाँको परिवारलाई पनि उठिदिनु हुनुलाई म अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरिकन सम्पूर्ण पास्टर अगुवाजीहरू जो जहाँबाट आउनुभएको छ आफ्नो स्थानमा उठिदिनु होला। एकपल्ट पास्टर अगुवाजीहरू सबै उठिदिनु होला। तपाईँहरू सबैलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। अनि त्यसै गरिकन देशदेखि बाहिरबाट अनि उपत्यकादेखि बाहिरबाट आउनुहुने सम्पूर्ण पाहुनाज्यूहरूलाई पनि यथास्थानमा तपाईँहरू उठिदिनु हुनलाई हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई पनि हामी सबैजना मिलेर कोइनोनिया मण्डली परिवार मिलेर स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैलाई आजको यस विशेष कार्यक्रममा स्वागत छ। हुन्छ, धन्यवाद, बस्न सक्नुहुन्छ। अब हामी आजको कार्यक्रमलाई अनि आज हामी विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिन यहाँ भेला भइरहेका छौँ। 40 वर्षसम्म कसरी उहाँलाई परमप्रभु परमेश्वरले चलाउनु भयो, परमेश्वरले कसरी उहाँको जीवनमा काम गर्नुभयो, उहाँको नेतृत्वमा कोइनोनिया मण्डली कसरी वृद्धि भएर आज यहाँसम्म आइपुग्यो, त्यो कुरालाई स्मरण गर्दै परमेश्वरलाई धन्यवाद दिनको निम्ति हामी यहाँ भेला भइरहेका छौँ। आमेन। अब हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, प्रशंसा गर्नेछौँ, आराधना गर्नेछौँ अनि केही समय हामी आराधनामा समय बिताउनेछौँ र यो समय म क्वायरलाई लिइदिनु हुनको निम्ति आग्रह गर्न चाहन्छु।
सबैको निम्ति म भजन सङ्ग्रह 100 यहाँ वाचन गर्न गइरहेको छु। यहाँ लेखिएको छ धन्यवादको भजन भनेर यहाँ यसरी लेखिएको छ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुने जाओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँको प्रशंसा गर। यहाँ भनेको छ अन्तिममा 5मा, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। आउनुहोस्, हाम्रो जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ, किनभने उहाँ भला परमेश्वर हुनुहुन्छ, उहाँ करुणामय परमेश्वर, अनुग्रही परमेश्वर हुनुहुन्छ। अनि यी सबै कुराहरूलाई हामी सम्झेर अनि हामी एकछिन हाम्रो प्राण, आत्मा, सम्पूर्ण हाम्रो शरीरबाट हामी यो समय उहाँलाई उचाल्नेछौँ। हालेलुया, आमेन। हामी सबैजना ताली बजाउँदै आनन्दित हृदयले हामी उहाँको नाउँको बढाइ गर्नेछौँ। आओ दण्डवत गरौँ, निहुरौँ आफ्ना सृष्टिकर्ता परमप्रभुकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा जसले हामीलाई सधैँ हामीलाई टिट्याउनुहुन्छ, हामीलाई हाम्रो वास्ता अनि फिक्री गर्नुहुन्छ, हामीलाई सधैँभरि तपाईँको निगरानीमा हामीलाई राख्नुहुन्छ। किनभने तपाईँ हाम्रो व्यक्तिगत परमेश्वर, हाम्रो असल गोठालो, हाम्रो असल पिता तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ प्रभु, तपाईँको नाउँको हामी बढाइ गर्दछौँ, तपाईँको नाउँको हामी ओ प्रभु बढाइ गर्दछौँ, कारण तपाईँ अनन्तको परमेश्वर, साँचो अनि सत्य परमेश्वर, तपाईँ जीवित परमेश्वर जो हाम्रो माझमा खडा हुनुहुन्छ। तपाईँलाई हामी उचाल्दछौँ। हाम्रो प्रशंसाले, हाम्रो स्तुतिले हामी तपाईँको नाउँको बढाइ गर्दछौँ। प्रभु, तपाईँ यी सबैको योग्य हुनुहुन्छ। हालेलुया। महिमा येशू राजालाई, प्रशंसा येशू राजालाई। हालेलुया। प्रशंसा, महिमा, आदर, भक्ति प्रभु तपाईँलाई हामी चढाउँदछौँ। हालेलुया। प्रशंसा, प्रशंसा, प्रशंसा तपाईँ महिमाको राजालाई। स्तुति, प्रशंसा, महिमा, आदर अनि भक्ति चढाउँदछौँ प्रभु तपाईँलाई, किनभने तपाईँ हाम्रो इम्मानुएल प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो माझमा खडा हुनुहुन्छ प्रभु। तपाईँ हामीसँग रहनुहुने हाम्रो परमेश्वर। हालेलुया। जसरी यशैया 7:14 भविष्यवाणी गरेको छ, मत्ती 1:23 अनि त्यो पुरा भएको छ। कन्याले गर्भधारण गर्नेछ र उसले बालक जन्माउनेछ अनि त्यो बालकको नाम चाहिँ इम्मानुएल राखिनेछ, जो ख्रिस्ट हामीहरूसँग, जो परमेश्वर हामीहरूसँग। आज प्रभु तपाईँ हाम्रो साथमा, हाम्रो माझमा हामीसँग रहने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। हामी तपाईँलाई उचाल्दछौँ प्रभु। हामी येशूमा विश्वास गर्नेहरू, हाम्रा सृष्टिकर्ता र हाम्रो पालनकर्ता, हाम्रा गोठालो, हाम्रो मार्ग दर्शक प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको आनन्दपूर्वक प्रशंसा गर्न हरेक कारण छ प्रभु हामीहरूसँग। हामी तपाईँका हौँ। तपाईँले हामीलाई सृष्टि गर्नुभयो अनि हामीलाई सृष्टि मात्रै गर्नु भएन, हामी प्रभु पापमा मरेका व्यक्तिहरूलाई तपाईँ येशूले आज हामीलाई नयाँ जीवन दिनुभयो र तपाईँ ख्रिस्टमा हामीलाई बौरी उठाउनुभयो, तपाईँको धार्मिकता हामीलाई दिनुभयो र आफ्नो निजी प्रजा हामीलाई बनाउनुभयो। हालेलुया। किनभने तपाईँ हामीलाई टिठ्याउने परमेश्वर हुनुहुन्छ, हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु, हालेलुया, हालेलुया। असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। हालेलुया। किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरेले मलाई सान्त्वना दिन्छ। ओ हालेलुया प्रभु, मेरो शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ अनि मेरो कचौरा भरिएर पोखिन्छ। हालेलुया, हालेलुया। निश्चय नै तपाईँको भलाइ र तपाईँको करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। हालेलुया प्रभु, हालेलुया। यो प्रतिज्ञा प्रभु आज तपाईँले हामीलाई दिनुभएको छ, तपाईँको मण्डलीलाई तपाईँले दिनुभएको छ।
तपाईँका चुनिएकाहरूलाई तपाईँले यो प्रतिज्ञा तपाईँले दिनुभएको छ। हालेलुया। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। आउनुहोस्, हामी फेरि भनौँ, प्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। परम प्रभु मेरो गोठालो। जो प्रभु तपाईँ हाम्रो गोठालो, हाम्रो मार्ग निर्देशक तपाईँ नै हुनुहुन्छ। हामीलाई सुख चैनको पानीमा डोर्याउने हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, हामीलाई केही कुराको घटी हुँदैन। हालेलुया। खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। हालेलुया। जो प्रभु तपाईँ हाम्रो असल गोठालो तपाईँ नै हुनुहुन्छ। त्यही कारण प्रभु हामीले भन्न सक्छौँ, हामी मृत्युको अन्धकारमय घाँटी जानु भएर जानु परे तापनि तपाईँ हाम्रो साथमा तपाईँ हुनुहुन्छ। ओ प्रभु, तपाईँले हामीलाई डोर्याउनुहुन्छ, हामीलाई तपाईँले सुरक्षा दिनुहुन्छ, किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले हामीलाई सान्त्वना दिँदछ। हालेलुया प्रभु। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ।
Yes, Lord.
मेरो कचौरा भरिएर पोखिँदछ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन। मलाई केहीको खाँचो छैन।
आउनुहोस् मण्डली, हामी भनौँ फेरि पनि, मलाई केहीको खाँचो छैन।
ओ मलाई केहीको खाँचो छैन।
यो प्रभु, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। हामीलाई चिच्याउने, हामीलाई वास्ता फिक्री गर्ने र हामीलाई मार्ग देखाउने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु येशू,
हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो आज यो हलमा आज तपाईँका पवित्र जनहरू हामी भेला भएर प्रभु यसरी तपाईँको नाउँको प्रभु हामीले बढाइ गर्ने यो अवसर हामीलाई दिनुभएको छ। अनि यो हामी असल भएको कारण, हामी धर्मी, हामी राम्रो भएको कारण होइन प्रभु, तर तपाईँ प्रभु प्रेमिलो हुनुभएको कारण, तपाईँ धर्मी हुनुभएको कारण, तपाईँ असल अनि अनुग्रही हुनुभएको कारण प्रभु आज तपाईँको उपस्थिति अगाडि आएर प्रभु तपाईँलाई हामी धन्यवाद टक्र्याउने अनि चढाउने अवसर हामीलाई पाएको छ। प्रभु तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा। येशू आराधना गर्छौँ प्रभु हामी तपाईँको। पवित्र आत्मा हामी तपाईँलाई प्रेम गर्छौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई प्रेम गर्छौँ, तपाईँको हामी भक्ति गर्छौँ, तपाईँको हामी आराधना गर्छौँ, कारण तपाईँ प्रभु साँचो र सत्य परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सारा सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ नै जो हुनुहुन्थ्यो, तपाईँ नै जो हुनुहुन्छ र तपाईँ नै जो हुन आउनुहुने परमेश्वर। यो मण्डली यो बिहानी तपाईँलाई आदर, प्रशंसा, महिमाको मुकुट पहिराउँदछ। हामीले चढाएका प्रशंसा, आराधना तपाईँलाई सुहाउँछ। यसलाई सुनि ग्रहण गरिदिनुहोस्। चढाउँछौँ हाम्रो जीवित येशू प्रभुको सबैभन्दा शक्तिशाली नाउँमा।
आमेन, आमेन। धन्यवाद परमप्रभु परमेश्वरलाई।
यसको लागि परमेश्वरलाई नै विशेष खासमा धन्यवाद दिन चाहेको। धन्यवाद छ परमेश्वरलाई। अब सबैजनाले हामी ताली बजाएर उहाँलाई एकचोटि परमेश्वरलाई धन्यवाद चढाउँ। उहाँको अनुग्रहमा उहाँले नै गर्नुभएको अगुवाईको कारणले गर्दाखेरि खासमा यहाँसम्म आइपुगेको मात्रै हो।
म आफैलाई लाग्थ्यो म लुकेर बस्नुपर्ने मान्छे जस्तो लाग्छ, केही थाहा नभएको नजानेको जस्तै लाग्थ्यो, तर प्रभुले आफ्नै प्रकारले यहाँसम्म पुर्याउनु भयो। यसको लागि धेरै धेरै परमेश्वरलाई धन्यवाद छ। अनि मण्डल वृद्धिको कुराहरूदेखि लिएर सबै कुराहरू हरेकको आफ्नो होइन उतार चढाउको कुराहरू अप्स एन्ड डाउन त हुन्छ नै, तर अहिलेसम्मको मेरो अनुभवको कुरा गर्दाखेरि हाम्रो पास्टर्स, एल्डर्स, डिकन्सहरू पहिला यहाँ भएर पनि अहिले शाखा मण्डलीहरूमा पनि पास्टरहरू हुँदै जानुभएको छ। उहाँहरू सबैलाई पनि हामी सबै मिलेर एकचोटि मेरो तर्फबाट ताली बजाएर धन्यवाद दिउँ। उहाँले मलाई सबै कुरामा साथ दिनुभएको छ। मैले कुनै पनि कुरामा अप्ठ्यारो महसुस गर्नु परेको छैन, थिएन पनि। अनि जहिले पनि उहाँले साथ दिनुभएको छ, हौसला दिनुभएको छ। सबै कुरामा उहाँले अहिलेसम्म पनि सबै कुरामा म सँगसँगै रहेर साथ दिनुभएको छ। यसको लागि धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। मैले कुनै पनि गुनासो गर्नुपर्ने होइन, कुनै पनि अप्ठ्यारो कुराहरू गर्नुपर्ने छैन। सबै कुरा प्रभुले एकदमै राम्रोसँग अनुग्रह गर्नुभएको छ। त्यस कारण लामो नबोलिकन हाम्रो 2 बजीको सिद्ध्याउने कुराहरू छ भनेको छ। त्यस कारणले गर्दाखेरि मरियमलाई पनि अगाडि म बोलाउन चाहन्छु। मेरो तर्फबाट है, मेरै तर्फबाट हाम्रो पास्टर्स, एल्डर्स, डिकन्सहरू अहिले पाटनमा रहेकाहरूलाई मात्र, तर सबैलाई दिउँ भनेर विचार गरेको, यहाँ त साध्य हुँदैन भन्ने कुरा चल्यो मेरै तर्फबाट, किनभने हाम्रै पाटन चर्चमै डिकन भएर, एल्डर भएर, पास्टर भएर शाखा चर्चहरू चलाउँदै हुनुहुन्छ, यहीँ भ्यालीमा पनि बाहिर पनि। यो साध्य हुँदैन होला, त्यस कारण फेरि मन दुखाउने कुरा पनि होला। त्यस कारणले गर्दा अहिले पाटनमै रहेर अहिलेसम्ममा रहेकाहरूलाई मात्रै पास्टर्स दुईजना हुनुहुन्छ, अनि एल्डर्सहरू अनि डिकन्सहरू र साथै स्टाफहरूले सबै कुरामा अहिलेसम्म पनि एकदमै राम्रोसँग मण्डलीमा सहायता गर्दै प्रशासनदेखि लिएर सबै कुराहरू गर्दै आउनुभएको छ। मेरो व्यक्तिगत तर्फबाट परमेश्वरको सेवामा उहाँले जुन पार्टनरसिप गर्नुभएको छ, दिनुभएको छ, फिलिपी 1 अध्यायको 5 पद र 7 पदलाई लिएर अस्ति पनि म वचन दिँदै थिएँ, उहाँलाई सम्झेर धेरै धेरै धन्यवाद। उहाँले धेरै कुराहरूमा साथ दिनुभएको छ, त्यसको लागि यहाँ पास्टर, एल्डर, डिकनहरू, स्टाफ सबैलाई पनि धेरै धेरै बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। I appreciate so much. हाम्रो स्टाफमा कोही कोही चाहिँ 25 वर्ष पनि नागिसकेको रहेछ। हाम्रो केदार भाइ पनि 25 वर्ष सानोदेखि सेवा गरे, उहाँलाई पनि ताली बजाएको थियौँ एकचोटि। त्यस्तै प्रकारले हाम्रो गार्ड भनौँ या सबै कुराहरू हेरचाह गर्ने, त्यहीँ बसिदिने, सुतिदिने, सबै गर्ने, चिया पकाइदिनेदेखि लिएर हाम्रो निमा स्यार्पा दाजु पनि उहाँ रिटायर पनि भइसक्नुभयो, तैपनि करारमा हुनुहुन्छ, 25 वर्ष नागिसक्नु भएको छ। अनि यहाँ एल्डर डिकन्सहरू पनि 25 वर्ष नागिसकेका छन् कतिजना। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद साथ म एप्रिसिएसन केही कुराहरू दिन गइराखेको छु। सहायताको लागि यहाँ कोही बहिनीहरू होला, त्यस कारणले हाम्रो सबभन्दा पहिला एसोसिएट पास्टर, सह पास्टर म सँगै रहेर अघिदेखि नै भन्दै आएको, हामी हाई स्कुल मात्र होइन प्राइमेरी स्कुलदेखि नै सँगै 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 हामी सेवकाई पनि गर्दै आएको हाम्रो आदरणीय पास्टर ओम प्रकाश सुब्बाज्यू र फ्यामिली एकचोटि अगाडि आइदिनुहोस्। यहाँ एप्रिसिएसनको उसमा केही दिन चाहन्छु। सबैको पढिराखेर साध्य हुँदैन, त्यस कारणले गर्दा म पास्टर प्रकाशको मात्रै पढिदिन्छु, अरू सबैको त्यस्तै त्यस्तै नै उहाँले सेवाकाई अहिलेसम्म गर्दै आउनुभएको त्यो कुरालाई सम्झेर केही कुरा लेखेको छु, अनि त्यो उहाँलाई दिँदैछु। उहाँले आफ्नो घरमा त्यो सम्झेर अझ प्रभुलाई धन्यवाद दिने काम साथ दिनुपर्छ है भन्ने कुरा उहाँले अवश्य गर्नुहुनेछ। पास्टर प्रकाश हुन्छ, अगाडि जानुहोस् न। म एकचोटि उहाँको मात्रै म पढेर सुनाउन गइराखेको छु, अरूहरू चाहिँ यहाँ दिँदै नामहरू गर्दै ल्याउनु एकछिन ल। यो यसरी लेखेको छ, यो माथिकोमा मैले फिलिपी 1:5 नै राखिदिएको छु। यो चाहिँ प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूको सहभागिताको निम्ति म धन्यवादी छु। कोइनोनिया पाटन क्रिस्चियन मण्डली अनि ललितपुर महानगरपालिका वडा नम्बर 15 कुमारीपाती ललितपुर नेपाल, celebrating 40 years of dedicated service to God, वो त्यहाँकै छ। अनि कदर पत्र भनेर राखिएको छ। तपाईँ श्री ओमप्रकाश सुब्बा मेरो बाल्यकालका साथी, सहकर्मी, आत्मिक सल्लाहकार साथै ख्रीष्टको महान आज्ञा पुरा गर्न ख्रीष्टका सहयोगदा र कोइनोनिया मण्डलीका संस्थापक एल्डर हुँदै 2059 सालदेखि सहपास्टरका रूपमा अभिषेक भई विगत 5 दशकदेखि मसँगै सेवा कार्यमा साथ दिनुभएका लागि म तपाईँप्रति हृदयदेखि आभारी छु। तपाईँको निरन्तर प्रार्थना, सहयोग र सेवा कार्यमा सहयात्राको कारण नै खासमा कोइनोनिया मण्डली एक आशिषित र गौरवशाली मण्डलीका रूपमा स्थापित भएको छ। परमेश्वरको महान आज्ञा पुरा गर्दै सबै मानिसहरूको जीवनमा येशू ख्रीष्टको सुसमाचार पुर्याई सबै मानिसहरूलाई प्रभुमा डोर्याउन तपाईँको समर्पित सेवा कार्य निरन्तर रहनेछ भन्ने पूर्ण विश्वास लिएको छु। परमेश्वरले तपाईँको व्यक्तिगत जीवन, परिवार र सेवा कार्यमा प्रशस्त आशिष दिनुभएको होस्। आमेन। त्यति मात्रै लेखेको छ। मेरो नाम।
बाल अनि श्यामकाजी अवाले।
यसो गरौँ न गुरुबा, अलिकति यहाँनिर आउनु ल है, यहाँनिर आउनु।
त्यसै गरिकन डिकनज्यूहरू पनि तयार भएर बस्नु होला। डिकन लक्ष्मीलाल थापा, डिकन रामकृष्ण महर्जन, रविन्द्र सुब्बा, डिकन जन छेत्री।
मिसेसहरू पनि बोलायो। धेरै तपाईँलाई धन्यवाद है। मिसेस धेरै धन्यवाद है। हजुरलाई पढाइदिन्छ अहिले।
पर्खिन।
धेरै धेरै धन्यवाद।
बाबु।
ल धेरै धन्यवाद। ल फोटो खिच्छ। Thank you. धेरै धेरै धन्यवाद।
स्टाफहरूलाई पनि पत्र दिइनेछ। त्यस कारणले गर्दाखेरि स्टाफहरू पनि आइदिनु होला। सुमन भएको कारणले गर्दाखेरि उहाँ शोकमा हुनुहुन्छ। अनि माइकल छेत्री, निमा शेर्पा, केदार महर्जन, इन्दिरा महर्जन।
ल। ल।
मन्तव्य छ अनि त्यो मन्तव्यको लागि पनि सम्पूर्ण महानुभावहरू तयार भएर बस्नु होला जसले यो लिस्ट पाउनु भएको छ।
ल। ल।
हुन्छ।
ल। यता हेर्नुहोस् है, यता हेर्नुहोस्। ल ल। यस ल ल। ल यस ल गुरुमा ल यता हेर्नुहोस् है, म यस ल ल ल ल हात ल ल ल ल।
हुन्छ।
भाइले बाइबल बाहेक अरू कुनै विषयमा चर्चा गरेको, बोलेको मैले कहिले सुनेको छैन। उहाँले अन्य विषयमा सायदै केही लेख्नु वा बोल्नु भएको होला। उहाँ एक यस्तो व्यक्ति हुनुहुन्छ जसले सेकुलर कुरालाई केही छुनु भएन, तर खालि परमेश्वरका कुरालाई उहाँले छुनुभयो, लेख्नुभयो, बोल्नुभयो र अहिले पनि त्यही गरिराख्नु भएको छ। पास्टर भाइलाई परमेश्वरले पहिलादेखि नै प्रशस्ततामा राख्नुभएको, उहाँ आर्थिक स्थिति उसमा प्रशस्ततामा हुनुहुन्थ्यो, धेरै कुरोको उहाँ प्रशस्ततामा हुन्छ प्रभुको अनुग्रहमा। र उहाँलाई कहिले पनि, उहाँमा कहिले पनि भौतिक कुराको लोभ लालच उहाँमा देखिएन। उहाँ कहिले पनि त्यस्ता कुराहरू है, ठुला घरमा जाने अथवा ठुला कुराहरूको लोभ लालच उहाँले कहिले त्यस विषयमा कुरा पनि गर्नु भएन, चाहना पनि गर्नु भएन। उहाँले चाहनु भएको भएदेखि उहाँ अरू क्षेत्रमा धेरै कुराहरूमा लगानी गरेर उहाँ आज धेरै माथि स्तरमा पुग्न सक्नुहुन्थ्यो होला, भौतिक रूपमा, आर्थिक रूपमा। तर उहाँले पाटन मण्डलीलाई छान्नुभयो, परमेश्वरलाई छान्नुभयो अनि उहाँकै निम्ति केही गर्ने, उहाँले त्यो उहाँकै निम्ति केही गरिरहने उहाँले चाहना गर्नुभयो। उहाँले नम्रतामा रहेर आफ्नो जातिको आत्मिक उन्नतिमा जीवन दिइरहनु भएको छ। पाटन मण्डलीलाई सानोदेखि आजको ठुलो कोइनोनिया मण्डली बनाई नेपालमा एक प्रकारको शिखरमा पुर्याउनु भएको छ। अझ गर्व गर्नुपर्ने कुरो चाहिँ हजारौँको सङ्ख्यामा विश्वासीहरूमा मात्र होइन, विश्वासीहरू मात्र होइन, चेलाहरू मात्र होइन, तर धेरैभन्दा धेरै गोठालाहरू उहाँले तयार गर्ने काममा पनि उहाँ सक्रिय हुनुहुन्छ। हामीले मण्डली स्कुल, चर्च स्कुल भनेर भनिन्छ, सन्डे स्कुलमा सिकाएका भाइहरूलाई आज त्यही मण्डलीको पास्टरको रूपमा देख्न पाउँदा चाहिँ मलाई धेरै गर्व लागेको छ। पास्टर मङ्गलले हामीले नचिताएको र नसोचेको व्यक्तिलाई परमेश्वरमा परिपक्व र सक्रिय बनाई उहाँकै महिमा र राज्यको बढ्तीको काममा लगाउनु भएको छ। मैले धेरैजना भाइहरूको हेरिराखेको थिएँ। अहिले जसलाई हामीले पास्टर अगुवाहरूको रूपमा हामीले उहाँहरूले धन्यवाद दिनुभयो, उहाँहरूलाई हामीले कहिले पनि चिताएको थिएनौँ यो व्यक्तिहरूले एक दिन गएर मण्डली सम्हाल्ने छ होला भनेर। तर त्यो कुरो पास्टर मङ्गलले देख्नुभयो अनि उहाँले ती व्यक्तिहरूको जीवनमा काम गरिरहनु भयो। आज मण्डली बृहत रूपमा बढेको मात्र होइन, मण्डलीको साइज मात्र होइन, तर मण्डली सुव्यवस्थित पनि भएको छ। पास्टर मङ्गलको व्यवस्थापन एकदमै सराहनीय छ। यति बृहत मण्डली सयौँभन्दा बढी हजारौँ विश्वासीहरूलाई सम्हालेर समेटेर सुचारू रूपमा सञ्चालन गर्ने काम उहाँकै नेतृत्वमा भइरहेको छ। प्रभुले पास्टर मङ्गल महर्जनलाई, जसलाई म भाइ भनी सम्बोधन गर्छु, उहाँलाई अझ बढ्ती गराउनु भएको होस् र धेरै आशिष दिनुभएको होस् भनी प्रभुसँग प्रार्थना पनि गर्दछु। उहाँको नम्रताको कारणले आज परमेश्वरले उहाँलाई शिखरमा पुर्याउनु भएको छ। एउटै गुण नम्रता है, धेरैपल्ट अघि प्रकाश भाइले पनि भन्नुभयो। आज हामी पास्टर हुनसाथ धेरैजनाले चाहिँ अब मैले धेरैजनामाथि रुल गर्नु पाउँछु, धेरैजनालाई गर्नु पाउँछु भन्ने प्रकारले हेरेको हुन्छन्, तर धेरैजनाको सेवक म भएको छु भन्ने प्रकारले एउटा नम्रताको आत्मामा रहेर जुन प्रकारले उहाँले भाइ बहिनीहरूलाई, भाइहरूलाई बढाउनु भएको छ, त्यसमा प्रभुलाई म धन्यवाद चढाउँछु र परमेश्वरले अझ उहाँलाई बढ्ती गराउनु भएको होस् भनिकन प्रभुसँग प्रार्थना गर्दछु। उहाँको 40 वर्षीय पास्टरीय सेवाको सुखद उपलक्ष्यमा हार्दिक बधाई दिँदै आगामी वर्ष र दिनहरू एकदमै आशिषमय होस् भनी प्रभुलाई जोडसँग प्रार्थना गर्दै उहाँको उज्जवल भविष्य र फलदायी सेवा कार्यको कामना पनि गर्दछु। धेरै धन्यवाद।
आमालाई धेरै धेरै धन्यवाद। अलि गुरुआमा भन्न अप्ठ्यारो हुन्छ, हामी पहिलेदेखि भाउजू भाउजू भन्दै आएको होइन। एडोन दाजु राष्ट्रिय दाजु, भाउजू चाहिँ राष्ट्रिय भाउजू, अनि प्रकाश दाजु राष्ट्रिय दाजु, शान्ति भाउजू राष्ट्रिय भाउजू जस्तै लाग्थ्यो हामीलाई। क्याम्पस क्रुसेडमा देशैभरि सबैले दाजु भाउजू भनेको कारणले अनि माफ गर्नुहोला। धन्यवाद धेरै धेरै। अब हामी शुभकामना सुन्न गइरहेका छौँ नेपाली इसाई मण्डली ज्ञानेश्वरको तर्फबाट, जुन व्यक्तिले बप्तिस्मा दिनुभयो अनि हाम्रो गुरुबालाई अगाडि बढाउनु भयो अगुवाको रूपमा, उहाँ गुरुबा हुनुहुन्न, तर त्यही मण्डलीको प्रतिनिधित्व गर्दै एकदमै जल्दो बल्दो एकदमै जवान पास्टर गुरुबा हाम्रो अगाडि हुनुहुन्छ। म पास्टर सिमोन पाठक गुरुबालाई म अगाडि बोलाउँछु। उहाँले ज्ञानेश्वर मण्डलीको तर्फबाट शुभकामना राख्नु, मन्तव्य राख्नुहुनेछ।
यहाँ उपस्थित आदरणीय पास्टरज्यूहरू, अगुवाज्यूहरू, सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू र मण्डलीबाट पाल्नुभएका सम्पूर्ण प्रभुका छोराछोरीहरूमा मेरो जय मसीह। कोइनोनिया पाटन मण्डलीका आदरणीय वरिष्ठ पास्टर रेभरेन्ड डाक्टर मङ्गलमान महर्जन गुरुबाको पास्टरी सेवकाईको 40 वर्ष पुगेको सुखद उपलक्ष्यमा नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्च साथै सम्पूर्ण नेपाली इसाई मण्डली परिवारको तर्फबाट मङ्गलमान गुरुबालाई हार्दिक बधाई भन्दछौँ। तपाईँको प्रभुप्रतिको भक्ति, विश्वास, समर्पणता र सेवकाई नेपालका मण्डलीको निम्ति एक असल नमुना हुन गएको छ। यस कुरामा हामी गर्व गर्दछौँ। तपाईँको जीवनको निम्ति परमप्रभुलाई नै धन्यवाद भन्दछौँ र तपाईँसँगै हामी उत्सव मनाउँछौँ। कोइनोनिया पाटन मण्डली स्थापनाका दिनहरूमा यहाँले नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चको नेतृत्वमा पनि रहेर पुर्याउनु भएको सेवा र योगदानप्रति पनि नेपाली इसाई मण्डली परिवार कृतज्ञ व्यक्त गर्दछौँ।
त्यसै गरिकन अर्को हामी शुभकामना मन्तव्य सुन्न गइरहेका छौँ। हाम्रो सुरुको मण्डली सुरुवात गर्दै गर्दाखेरिका एकजना व्यक्ति मध्येका एकजना व्यक्ति रामचन्द्र तिमोथी, तपाईँहरू धेरैले चिन्नुहुन्छ। उहाँ एकदमै सफल व्यापारी पनि हुनुहुन्छ र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनमा धेरै सहायता पनि गर्नुभएको छ र उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँले देखेका भोगेका केही अनुभवको कुराहरू हाम्रो अगाडि राख्नुहुनेछ। हामी ताली बजाएर स्वागत गर्नेछौँ।
पास्टर मङ्गलले स्थानीय मण्डलीको उच्चतम जिम्मेवारी सम्हाल्दै सबैको आत्मिक वृद्धिका निम्ति विभिन्न प्रकारले चिन्तन गरी प्रार्थना साथ काम गर्दै आउनुभएको छ र त्यसैका लागि उहाँ परमेश्वरको विशेष आशिषमय कार्यका लागि अभिषेक हुनुभएको हो भनी हामी बुझ्दछौँ। उहाँ स्वतन्त्र, निष्पक्ष र पवित्र अगुवा, परिपक्व अगुवा भएर ख्रिस्तीय शिक्षा दिन, सिकाउन र निरन्तर लागिरहनु भएको छ। साथै उहाँले कोइनोनिया मण्डलीलाई नेपालका एउटा नमुनाको मण्डलीको रूपमा स्थापित गर्न नेतृत्व दिइरहनु भएकोमा हामी गौरव गर्छौँ। उहाँ एउटा सम्प्रदायको मात्र नभएर बृहत समुदाय वा सम्पूर्ण नेपाली इसाईका लागि प्रभावशाली गोठालो र शिक्षक हुनुहुन्छ। उहाँले मण्डलीको आत्मिकी उत्थानका लागि आवश्यक, अति आवश्यक र शिक्षाप्रद एवं महत्त्वपूर्ण वचन र दर्जनौँ पुस्तकहरू लेख्नु भएको छ, त्यो हामीलाई थाहा छ। ती वचन पुस्तिका र विभिन्न विषयका पुस्तकहरूबाट हजारौँ इसाई समुदायले आत्मिक लाभ उठाउन सक्षम भइसकेका छन् र भइरहेका छन्। अहिले कोइनोनिया मण्डलीहरूमा दसौँ हजार विश्वासीहरू छन्, सयौँ घरेलु सङ्गतिहरू छन्, हामीले सुन्यौँ, गाउँले सङ्गतिहरू छन्, साना ठुला गरी 100भन्दा बढी 160भन्दा बढी मण्डली स्थापना भएको छ। कोइनोनिया मण्डली समूहभित्र यसरी विभिन्न मण्डली स्थापना भएका छन्। आज कोइनोनिया मण्डलीमा पास्टर मङ्गलको नेतृत्वमा आशिषमय प्रगतिका शिखरतिर अघि बढिरहेको छ र सबै कोइनोनिया मण्डलीलाई असल गोठालोको जिम्मेवारी सम्हाल्न सक्षम व्यक्ति बनेर आजसम्म उत्साहित हुनका लागि परमेश्वरको अनुग्रह रहेको बेहोरा हामी व्यक्त गर्दछौँ।
धन्यवाद। उहाँ सुरुमा सङ्गति हुँदै गर्दाखेरि, चर्च स्थापना हुँदै गर्दाखेरि पनि त्यतिखेर उहाँ एकदमै जवान व्यक्ति, स्कुल पढ्दै गरेको व्यक्ति हुनुहुन्थ्यो। त्यहाँदेखिबाट यहाँ अहिलेसम्म हामीलाई धेरै कुरामा मण्डलीमा सहायता गर्दै आउनुभएको छ। धन्यवाद। अब हामी एउटा नृत्य हेर्न गइरहेका छौँ।
प्रभु येशू झिपी सकसित आज्ञा यागु छिपी वन सुसमाचार न्यंका ब्यु धागु। ख्रीष्ट राज्यया ज्यामि जुया यानु थौं हे प्रचार। कबनेनु छेखापति वय्‌कःया सुसमाचार। कबनेनु छेखापति वय्‌कःया सुसमाचार। प्रभु येशू झिपी सकसित आज्ञा यागु।
च्वनेगु आतापाता लिपाला धुंकल। अथे थथे धाधां हे सीपि वनाच्वंगु। ख्रीष्ट राज्यया बुँइ स्वसा बांलाले त्यंगु। हथाय् हे जू ज्यामितय्गु धकाः सःताच्वंगु। हथाय् हे जू ज्यामितय्गु धकाः सःताच्वंगु। प्रभु येशू झीपिं सकसित आज्ञा याःगु दु। येशूया झी सिपाइँत खः, थौं हे वने माःगु। ज्याभः वचन थ्व न्हापा यने माःगु। येशूया झी सिपाइँत खः, थौं हे वने माःगु। ज्याभः वचन थ्व न्हापा यने माःगु। आज्ञा पालन याःम्हय्सित हे यक्व आशिष दइगु। सिरपाः दत कि प्रभुपाखें लय्‌लय् हे ताये दइगु। सिरपाः दत कि प्रभुपाखें लय्‌लय् हे ताये दइगु। प्रभु येशू झीपिं सकसित आज्ञा याःगु दु। छिपिं वनाः सुसमाचार न्यंका ब्यु धाःगु दु। ख्रीष्ट राज्यया ज्यामि जुयाः यानु थौं हे प्रचार। कवनेनु छेँखापतिं वय्‌कःया सुसमाचार। कवनेनु छेँखापतिं वय्‌कःया सुसमाचार। प्रभु येशू झीपिं सकसित आज्ञा याःगु दु।
आजको एक दुईवटा कुराहरू मलाई आजको इभेन्टको बारेमा साह्रै मन पर्यो मलाई। नर्मली हाम्रो ट्रेन्ड के छ भन्दाखेरि सबै चर्चमा मात्रै होइन, सबै ठाउँमा के भन्दाखेरि हामीले अरूलाई एप्रिसिएट गर्ने, अरूको बारेमा राम्रो भन्ने बानी चाहिँ कहिले छ भन्दाखेरि मरेपछि मात्रै। मेरो श्रीमतीले भन्नुभएको छ, म मरेपछि मृत्यु सेवामा एक शब्द पनि तपाईँहरूले केही पनि भन्नु पर्दैन, जति भन्नु छ जिउँदो हुँदाखेरि भनिदिनुहोस्। पाटन मण्डली चर्चलाई, कोइनोनिया मण्डलीलाई र समूहलाई एकदम एप्रिसिएट गर्छौँ। आज यो उहाँको सेवकाईमा उहाँलाई उत्साह दिनका लागि यो जुन चाहिँ इभेन्ट अर्गनाइज गरियो, उहाँहरूलाई एकदम हामी सलाम भन्न चाहन्छौँ। पक्कै पनि यो कार्यले पास्टर बुवा सेवकाईमा, उहाँको सेवकाईमा उहाँले अझै हौसला उहाँले पक्कै पनि प्राप्त गर्नुपर्छ। अघिको भन्दा अझै अबको सेवकाई जल्दो बल्दो हुने छ भनेर म विश्वास गर्दछु।
नेपाल क्रिस्चियन समाजको तर्फबाट त्यसका सह अध्यक्ष पास्टर बर्नबास श्रेष्ठबाट हामीले केही शुभकामना सन्देश अथवा मन्तव्य सुन्नेछौँ र यो समय म उहाँलाई दिन चाहन्छु।
आदरणीय रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यू, जसलाई परमेश्वरले 40 वर्षसम्म डोर्याउँदै ल्याउनुभयो, उहाँले पनि विश्वासयोग्य साथ सेवकाई गर्दै मण्डलीलाई डोर्याउँदै यहाँसम्म उहाँले डोर्याउनु भयो। अनि उहाँको लागि चाहिँ हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। सायद आजको दिन मलाई जहाँसम्म लाग्छ उहाँको लागि त्यति सजिलो लागिरहेको छैन होला। मानिसले सबैले प्रशंसा गर्दाखेरि एक प्रकारको असजिलो लाग्ने स्वाभाविकै कुरा हो, तर यहाँ परमेश्वरको महिमा भइराखेको छ, कारण उहाँको विश्वासयोग्य सेवकाईको कारणले गर्दाखेरि। म यो जोड्न चाहन्छु, मोसाले 40 वर्षसम्म सेवकाई गरे हैन। सेवकाई लामो समय पनि भयो होला, विशेष गरिकन 40 वर्ष उजाड स्थानमा बिताउनु परेको समय, इजरायलीहरूलाई डोर्याउँदै त्यहाँदेखि निकालेर लाल समुद्र पार गरिसकेपछिबाट डोर्याउँदै लैजानु पर्ने त्यति सजिलो थिएन। कहिले पानी पाएन, कहिले खान पाएन, कहिले मासु पाएन, गनगनका कुराहरू थुप्रै हुन्छन्, चुनौतीहरू धेरै नै हुन्छन्। अवश्य पनि उहाँले यो 40 वर्षसम्म धेरै चुनौती पनि उहाँले फेस गर्नु पर्यो होला, यो चुनौतीहरूलाई उहाँले सामना गर्नु पर्यो होला। तर परमेश्वरले उहाँलाई निरन्तर डोर्याउनु भयो। हामीले बारम्बार सुन्यौँ कि उहाँको एउटा ठुलो शक्ति र बल भनेको चाहिँ उहाँको नम्रता। बाइबलले भन्छ मोसा एकजना नम्र व्यक्ति थिए अनि परमेश्वरले उनलाई प्रशस्त गरिकन चलाउनु भयो, 40 वर्षसम्म डोर्याउनु भयो। तर मोसा आफै चाहिँ प्रतिज्ञाको मुलुकमा पुग्न पाएनन्। तर म त भन्छु यहाँ म त उहाँलाई मैले बोलाउने सजिलोको लागि आदरणीय रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यू, उहाँलाई चाहिँ म मङ्गलदाई भन्ने गर्दछु। उहाँलाई चाहिँ अब उजाड स्थानमै रहनु परेन, उहाँले मण्डलीलाई प्रतिज्ञाको मुलुकसम्म ल्याउनु भएको छ। प्रतिज्ञाको मुलुकसम्मै उहाँले डोर्याउनु भएको छ प्रभुको अनुग्रहमा। अनि मण्डलीलाई त्यहाँसम्म ल्याउनु एउटा ठुलो एउटा अभिभारा हो। परमेश्वरले त्यो अभिभारा वहन गर्नलाई जो अनुग्रह कृपा उहाँलाई दिनुभयो, हामी परमेश्वरलाई महिमा दिन्छौँ।
अब हामी कोइनोनिया मण्डली परिषदको तर्फबाट केही शुभकामना मन्तव्य हामी सुन्नेछौँ र यसको निम्ति पास्टर लक्ष्मीलाल महर्जनज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ कोइनोनिया मण्डली परिषदको अध्यक्ष हुनुहुन्छ। हामी ताली बजाएर स्वागत गर्नेछौँ।
ल हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हाम्रो पास्टर बाबुलाई चाहिँ म एकदमै सराहनीय प्रकारले चाहिँ अनि एकदमै लाखौँ करोडौँ अर्बौँ अर्बौँ बढाइदिन चाहन्छु। पास्टर बाबु, तपाईँको अनुहार हेरेर मात्र चाहिँ अब दिनाको राम्रो हुन्छ है। साँच्चै नै मैले जहिले पनि जतिखेर पनि उहाँको अनुसरण अनुसार जिराखेका छौँ है। मैले जहाँ पनि भने के गर्छु भने सहयोग कि रह्यो है। जहाँ चाहिँ नि दुईजना मान्छे सँगै हिँड्न कति गाह्रो हुन्छ, खाँदाखेरि पनि, पिउँदाखेरि पनि, रहँदाखेरि पनि, जिउँदाखेरि कति गाह्रो चाहिँ छ। र उहाँसँग सँगै हिँड्दाखेरि साँच्चै नै उहाँले सहेको कुराहरू धेरै छन् है। सहँदा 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 पाटन मण्डली शाखा यतिसम्म विशाल भएको छ। उहाँसँग हिँड्दाखेरि कति न्यानोपना, कति आनन्द, कति खुसीको कुरामा आउँछन्। र ख्याल गर्नु चाहिँ सहयो कि रह्यो है। सहेन भने कोही मान्छे पनि रहन सक्दैन चाहिँ है। उहाँले सही राखेको कारणले पाटन चर्चमा एल्डर डिकनहरू, शाखा शाखामा अगुवाहरू सबैले उहाँको सहायद्वारा पाटन मन्दिर यहाँसम्म पुगेको छ। यहाँसम्म कि म आफै पनि उहाँको अनुसरणमा जिराखेका छौँ। सहेन भने आफ्नो श्रीमती सँगै सुत्ने, सँगै खाने श्रीमती पनि रहन सक्दैन। ख्याल गर्नुहुन्छ? सहेन भने जान्छ त्यहाँ, आफ्नो श्रीमती पनि छोडेर जान्छ त्यहाँ है। अनि सङ्घ संस्था त कहाँ हो कहाँ हो, छोराछोरी त कहाँ हो कहाँ हो छोडेर जानु, अनि अन्तमा एक्लै रहनु पर्ने हुन्छ नि। त्यसै कारण चाहिँ हामीले चाहिँ पास्टर एलइडिकन हामी सबै जो कोही पनि विश्वासी पनि भर्खर भर्खर आएकोहरू पनि सहने कुरा गर्नुपर्छ। म तपाईँलाई यही नै चाहिँ बिन्ती गर्दछु, सहने कुरा गर्नु। पास्टर हुने कुराहरू चान्चुन कुरा होइन, अगुवा हुने पनि चान्चुन कुरा होइन। सहनै नसक्ने मान्छे त पास्टर जिन्दगीमा पनि बस्न सक्दैन, रहनै सक्दैन, जिउनै सक्दैन। त्यस कारण म तपाईँलाई चाहिँ अपिल गरेँ जस्तै तपाईँहरूले चाहिँ विश्वासीहरू, अगुवाहरू, पास्टरहरू सहने कुरा गरिराख्नु, यही नै मेरो चाहिँ चाहना छ।
है। भविष्यमा चाहिँ यस्तै भइराखेको होस् म कामना पनि गर्छु चाहिँ। पाटन चर्च अझ चाहिँ सहने कुरामा छन् अनि अगुवाहरू सहने कुरामा चाहिँ छन्, यस्तै प्रकारले जिइराखेको होस्। अनि राम्रोसँग जिउने हो भने, खाने हो भने, पिउने हो भने, सँगसँगै जिउने हो भने सहने कुरा जति ठुलो अरू केही पनि छैन। म अरू केही पनि भन्नु छ, अब सबै कुरा उहाँको सरलताको कुराहरू, उहाँको बोलीको कुराहरू, उहाँको वचनका कुराहरू सबै जहाँ जहाँ उहाँ जानुहुन्छ, जहाँ जहाँ वचन प्रचार गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ, अनि तपाईँ फेरि पनि आउनु है, फेरि पनि आउनु है भन्ने प्रकारले चाहिँ जो कोहीले प्रतीक्षा गरिराखेको हुन्छ। तपाईँ हामीहरू जाँदाखेरि त एकपल्ट जाँदाखेरि अब नयाँ हुन्छ, उसलाई नपठाउनु, बोर लाग्छ, निन्द्रा लाग्छ, अब के के भन्छ भन्छ है। एकपल्ट गएको ठाउँमा हामी जानै सक्दैन चाहिँ। तर उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ फेरि पनि आउनुहोस्, म हामी प्रतीक्षामा छु भन्ने त्यस्तो प्रकारले भयो। ल प्रभुलाई धन्यवाद होस्। पास्टर बाबुलाई म फेरि पनि नमन गर्न चाहन्छु। तपाईँको शिक्षामा हामी लगातार रहनेछौँ अनि पाटन चर्च शाखा शाखामा रहिरहनेछु भने म परमेश्वरको अभिषेकको नाता यही बिन्ती गर्दछु। ओके।
धन्यवाद। हाम्रो अब हामी यो शुभकामना मन्तव्यको अन्त्यमा आइपुगेका छौँ, एकदमै अन्त्यमा परिवारको तर्फबाट। र अघि नै हामीले यो INSLT को तर्फबाट जुन उहाँलाई बधाई पनि दियौँ र शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति उहाँको आफ्नै ज्वाइँ डाक्टर पास्टर मनोज श्रेष्ठज्यूलाई यो समय दिन चाहन्छु। अगाडि आइकन आफ्नो त्यो संस्थाको तर्फबाट अनि परिवारको तर्फबाट केही कुराहरू अनि बुवाको निम्ति राख्नुहुनेछ र उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँ उपस्थित हुनुहुने तपाईँहरू सबैजना प्रभुका जन, प्रभुका सेवकहरूलाई मेरो जय मसीह र नमस्कार पनि। म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा उहाँको दासको जीवनमा रहन्छ भन्ने कुराको साक्षी आजको दिनले दिएको छ। र यो समयमा विशेष गरेर उहाँको परिवार, उहाँको छोरी कल्पनाको तर्फबाट विशेष कारण बिदा नमिलेको कारण उहाँ आउन सक्नु भएन। उहाँको दुईजना नाति जोएल अमोलको तर्फबाट पनि उहाँहरूलाई बधाई दिन चाहन्छु। र साथसाथै उहाँको अन्य परिवार सदस्य होइन, कल्पनाको भाइ सुनिल महर्जन उहाँको तर्फबाट पनि, करुणा बुहारीको तर्फबाट पनि, साथै उहाँहरूको दुईजना छोरा र छोरी निल र काराको तर्फबाट पनि म उहाँहरूलाई चाहिँ बधाई दिने यो मौका लिन चाहन्छु। किनभने समयको कारणले गर्दाखेरि उहाँहरूले पनि बोल्न पाउनु भएको छैन, मनमा चाहिँ उहाँहरूको पनि छ। र यो समय म चाहिँ अमेरिकाको बाल्टिमोर भन्ने ठाउँमा सेवकाई गरिराखेको छु र त्यहाँ Nepali speaking church of Baltimore छ। अनि हाम्रो मण्डली अमेरिकामा भए पनि हाम्रो मण्डलीको विश्वासीहरूले बुवाबाट यो जुन सेवकाई उहाँले गरिराख्नु भएको छ त्यो सेवकाईको फाइदा चाहिँ लिइराख्नु भएको छ। त्यसकारण नेपाली स्पिकिङ चर्च अफ बाल्टिमोरको तर्फबाट पनि म उहाँलाई बधाई दिन चाहन्छु। र साथसाथै आइएनएसएलटीबाट अघि हामीले छोटकरीमा अभिनन्दन गऱ्यौँ, तर थुप्रै थुप्रै पास्टरहरू जो नेपालमै पनि हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, अरू विभिन्न देशहरूमा छरिएर रहनु भएको छ, उहाँहरूले तपाईँबाट जुन किसिमले सिक्ने मौका पाउनु भएको छ उहाँहरूको तर्फबाट पनि म हजुरलाई बधाई दिन चाहन्छु। 40 वर्षको सेवकाई, हुन त थुप्रै मान्छेले सायद 40 वर्षको सेवकाई गर्नुभएको छ, तर सबै मान्छेले एकै किसिमले 40 वर्षको सेवकाई गर्दैन। बाइबलमा थुप्रै क्यारेक्टरहरू छ, तर हामी सबैलाई सम्झन सक्दैनौँ। थुप्रै थुप्रै क्यारेक्टरहरू एक दुईजना चाहिँ एउटा साइनबोर्ड जस्तै, एउटा स्तम्भ जस्तै उभिनुहुन्छ। अनि मलाई जहाँसम्म लाग्छ हामी नेपाली इसाईहरूको परिप्रेक्ष्यमा उहाँ एउटा स्तम्भ हुनुहुन्छ, अनि जसलाई हेर्दाखेरि हामी हाम्रो दिशा थाहा पाउन सक्छौँ। हुन त मेरो निम्ति उहाँ पास्टर बुवा पनि हुनुहुन्छ। मैले उहाँबाटै 1990मा होइन, झन्डै धेरै वर्ष भएछ, बप्तिस्मा लिने, उहाँबाटै सिक्ने र उहाँबाट सिक्दा सिक्दै सेवकाई गर्ने र पछि उहाँको परिवारको सदस्य हुने मौका पाएँ। खास मैले मान्छेहरूसँग कुरा गर्दाखेरि उहाँ मेरो ससुराबा हुनुहुन्छ भन्दाखेरि उहाँले एउटा प्रश्न सोध्ने चाहिँ तपाईँको उहाँको आफ्नै ज्वाइँ हो भनेर सोध्नुहुन्छ प्रायःले चाहिँ।
मैले चाहिँ अनि अलि हाइट चाहिँ अलिकति पुग्दैन, हुन चाहिँ हो भन्छु होइन। अनि मैले हिजो यो हामीले यो सेयर गरेको थिएँ, सेयर गरेर थुप्रै मेसेजहरू पठाउनु भयो, ए तपाईँ उहाँको ज्वाइँ हुनुहुँदो रहेछ, मलाई थाहै थिएन भनेर होइन। अनि मैले चाहिँ कहिले के सोध्छु, तपाईँले मोसाको ज्वाइँ को हो थाहा छ भनेर सोध्छु। सबैको ज्वाइँ थाहा हुँदैन, मोसाको थाहा छैन होला होइन, हुन त मोसाको ज्वाइँ थिएन अरे। 40 वर्षको जुन उहाँले परमेश्वरले उहाँलाई त्यो सेवकाई गर्ने मौका दिनुभयो, एउटा सफल सेवकाई, एउटा आशिषित सेवकाई, एउटा उदाहरणीय सेवकाई, अनि जसको सेवकाईको कारणले गर्दाखेरि थुप्रै थुप्रै मानिसहरूले सेवा गर्नमा प्रेरणा पाएका छन्। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै यो समयमा परिवारको तर्फबाट पनि, विशेष गरेर परिवारको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भने, म आफै पनि पास्टर भएको कारणले गर्दाखेरि पास्टरीय सेवकाई चाहिँ, पास्टरल मिनिस्ट्री चाहिँ सेक्रिफिसियल मिनिस्ट्री हो, बलिदानीय सेवकाई हो। अनि त्यो बलिदानको हिस्सा चाहिँ प्रायः जसो परिवारमा पर्ने हुँदो रहेछ। के बलिदान गर्ने भन्दा परिवार बलिदान गर्ने। अनि मलाई पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि श्रीमतीले खै तपाईँले मलाई समय दिनुहुन्न, चर्च चर्च भन्नुहुन्छ भनेर उहाँ हुन्छ होइन। छोराछोरीहरूले समय पाउँदैन, अनि अरूहरूको छोराछोरीलाई प्रार्थना गर्दा गर्दा आफ्नो छोराछोरीसँग कुरा गर्ने पनि समय हुँदैन। अनि साथ धेरै पास्टरहरूको अवस्था यो छ। अनि कहिलेकाहीँ छोराछोरीहरूको मनमा होइन मेरो बुवा त पास्टर नभएको हुन्छ भन्ने पनि हुन्छ। त्यो चाहिँ एउटा रियालिटी हो। तर उहाँले आफ्नो छोराछोरीहरूको निम्ति प्रार्थना गर्नुभएको कुराहरू, हुर्काउनु भएको कुराहरू यो चाहिँ एकदमै छ। र म एक दुईवटा पद पढ्न चाहन्छु, विशेष गरेर हामी परिवारहरूको निम्ति जो पास्टरहरू हुनुहुन्छ, पास्टरको छोराछोरीहरू हुनुहुन्छ, अनि परमेश्वरको आशिष, परमेश्वरको सेवा गर्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको सेवा हो र साथसाथै परमेश्वरको आशिष पनि छुट्टै किसिमको आशिष हो। आज 40 वर्षको उहाँको सेवकाईमा जब हामीले उहाँलाई धन्यवाद बधाई दिँदै गर्दाखेरि अनि उहाँको धन्यवादको सहभागिता हामी एज अ फ्यामिली हामीले पनि त्यसको पनि मौका पाएका छौँ। अनि बाइबलमा हामीले हेर्ने हो भनेदेखि म दुई तिनवटा पद पढ्न चाहन्छु र म सिद्ध्याउँछु त्यसपछि। बाइबलमा हामीले हेर्ने हो भनेदेखि परमेश्वरले जब आशिष दिनुहुन्छ उहाँको सेवकहरूलाई, उहाँको सेवकलाई मात्र होइन, उहाँको सेवकको छोराछोरीहरूलाई पनि दिनुहुन्छ। होइन, म तँलाई आशिष दिन्छु भनेर त्यहाँ रोक्नुहुन्न, तेरो सन्तानलाई पनि आशिष दिन्छु भन्नुहुन्छ। अनि त्यो भजन सङ्ग्रह 115 को 13 र 14 पद पढ्छु म। ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्, तिमीहरू र तिमीहरूका सन्तानलाई। भजन सङ्ग्रह 103 को 17। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। धर्मी मानिस, हितोपदेश 20 को 7, धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। त्यति मात्र होइन, यो व्यवस्थामा एउटा पद छ, व्यवस्थाको पद त 1000 पुस्ता भन्छ। अब मलाई चाहिँ थाहा छैन उहाँको 1000 पुस्ता पुग्छ कि पुग्दैन, प्रभु आउनु होला जस्तो लाग्छ त्योभन्दा अगाडि नै। तर के लेखेको छ, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वास योग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई मात्र आशीर्वाद दिने होइन, हाम्रो पुस्तालाई आशीर्वाद दिने परमेश्वर हुनुहुन्छ। अनि म सम्पूर्ण तपाईँ पास्टर अगुवाहरूलाई पनि यो समयमा कहिलेकाहीँ पास्टर बाहरूले होइन बलिदान गर्दाखेरि परिवारलाई अलिकति कम हुँदाखेरि तर परमेश्वरबाट चाहिँ कम्प्लिमेन्टरी आशिष चाहिँ सधैँ पाइराखेका हुन्छु। र म आज धन्यवाद दिन्छु उहाँको बलिदानपूर्वक सेवाको कारणले गर्दाखेरि मैले आशिष पाएको छु, होइन, मेरो परिवारले आशिष पाएको छ र हामी परिवारले चाहिँ आशिष पाएका छौँ। र आज हामीले यो दिन देख्नु पाउनु हाम्रो निम्ति एउटा ठुलो भाग्यको कुरा हो। म सम्पूर्ण कोइनोनिया मण्डली अगुवाहरू, पास्टर, एल्डर, डिकनहरू होइन जति छ उहाँ तपाईँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। जसरी परमेश्वरको आशीर्वादको एउटा हामी सहयात्री हुन सक्यौँ, सहभागी हुन सक्यौँ। अनि परमेश्वरले अझै पनि हामीहरू सबैजनालाई नै धेरै नै आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
ल धन्यवाद हाम्रो डाक्टर मनोज श्रेष्ठज्यूलाई र परिवारको तर्फबाट उहाँले शुभकामना मन्तव्य केही कुराहरू राख्नुभएको छ। त्यसै गरिकन हाम्रो आदरणीय पास्टर बाबुको दिदीको परिवारको तर्फबाट पनि म सञ्चालकले नै बधाई दिएँ, धन्यवाद बधाई। अनि दाई शङ्कर महर्जन, भाउजू दिलमाया, डाक्टर दिपक, डाक्टर रेचेल, अनि त्यसै गरिकन सरिता धन महर्जन अनि प्रफुल्ल, रेबिका सबै नानीहरूको तर्फबाट पनि पास्टर बाबालाई एकमुष्टमा बधाई छ। ल धन्यवाद धेरै धेरै।